अरूको भर उत्तानो पर। आँपको अचार एक बाटा
कसले केलाएको चाहिँ एकदम राम्रो छ साथीहरू, त्यो पनि कमेन्ट गरौँ है। बिस्तारै हेर्न सक्नुहुन्छ साथीहरू, यो त अहिले भर्खरै खाम खाम लागेन त तपाईँहरूलाई।
कम त छैन र ह्यान्डसम।
ल त आँप कटिङ चाहिँ यहाँ धमाधम चलिरहेछ।
मेरो बुढोको गिरस्ती दह्रो छ यहाँ। आँप हेर्नुहोस्, यही हो साथीहरू।
आज चाहिँ बुढाबुढीको महायुद्ध हुँदैछ।
Hello everyone, welcome back to our YouTube channel. साथीहरू सबैजना मेरो युट्युब फ्यामिलीलाई धेरै धेरै स्वागत छ अनि गुड मर्निङ साथीहरू, किनकि आज बिहान बिहान भिडियो स्टार्ट भइरहेको छ। अनि साथीहरू हिजोको मौसम त तपाईँहरूले देखिहाल्नुभयो कस्तो डेन्जर गरिरहेको थियो भनेर। आज चाहिँ बिहानबाट नै छ्याङ्गै फाटेछ साथीहरू। बिहान बिहान घाम लागिसक्यो। ल हेर्नुहोस् यहाँ वातावरण मौसम यस्तो यस्तो गरिरहेको छ साथीहरू आनन्दले। तर आकाशभरि आहा साथीहरू यो त मुमिनमा जस्तो पो भयो त। हेर्नु त्यो बादलहरू। मुमिनमा भन्नाले के मुमिन भन्ने होला साथीहरू? मुमिन भन्ने कतिजनालाई याद छ? हामी पहिला सानो सानो हुने बेलामा हामीले मुमिन कति हेर्थ्यौँ साथीहरू। पहिला पहिला त अब यसो यो अझ जसो छानी बिनी युट्युब पनि थिएन, यो नेट पनि थिएन साथीहरू। त्यति बेलामा चाहिँ टिभीमा केबल आउने भनेको एउटा कार्टुन मुमिन होइन, त्यो पनि के बार आएको थियो, शुक्रबार हो कि शनिबार कुन बार आउँथ्यो साथीहरू, यो चाहिँ ठ्याक्क भुलेँ मैले। मुमिन भन्ने चाहिँ हामीले हेर्थ्यौँ होइन, कतिजनालाई याद छ प्लिज कमेन्ट गर्नु पऱ्यो। अनि आज बिहान बिहान चाहिँ हामीले हिजो ल्याएको आँप काट्नुपर्ने छ। आज घाम पनि लागिरहेको छ नि त, त्यही भएर छिटो छिटो बिहान बिहान आँप साप काटेर त्यसलाई आँपमा चाहिँ के अरे नुन र बेसार मोलेर राखिदियो भने चाहिँ पानीहरू सबै निक्लिएर एकदम फ्रेस फ्रेस सुकेर ताजा सुक्खा हुन्छ अरे साथीहरू। त्यो भएर चाहिँ अब यहाँ आँप काट्दैछौँ आमाले र मैले। आँप हेर्नुहोस्, यही हो साथीहरू, ट्याक्कै एक बाटा छ आँप। आँपमा फेरि खोइला छैन, यी खोइला भर्खरै लाग्दैछ, यी भर्खरै लाग्दैछ।
तल फेरि
कतिवटा काट्नुभयो आमा?
दुइटा
दुईवटा काट्नुभयो आमाले। अब यो एक बाटा आँप चाहिँ हामीले काट्नुपर्ने छ। खासमा चाहिँ खोइला भएको आँपको अचार हो मिठो हुने, पछिसम्मलाई हुने, खोइला चुस्न कस्तो मिठो हुन्छ आँपको। तर यो आँप चाहिँ अलि ठुलो हुने आँप हो अरे, त्यो भएर चाहिँ खोइला नै लाएर छ साथीहरू। आँप त फेरि हेर्नु न यत्रो यत्रो छ कि, यति ठुल्ठुलो आँप छ तर यो खोइला ला छैन। अनि यो आँपमा यो कालो कालो छ नि यो चोटहरू, यो अस्ति नै असिना पानी परेको थियो त आमा, अस्ति हामी सुर्खेत भएको बेला असिना पानी परेको थियो र यहाँ पानी मात्रै पर्यो हो।
पढ्न अलिअलि अलिअलि हानेको थियो छिटा।
त्यति बेला चाहिँ उहाँ यत्रो यत्रो असिना पानी परेको थियो अरे साथीहरू बर्दियामा। त्यो असिनाले यो चोट लगाएको अरे यो आँपहरू सबै त्यो असिना पानीले। अनि यहाँ हेलो सेलो भन्नु केही पनि छैन, खै हेलो भनेको
हेलो
यता हेरेर।
हेलो, यस्तै छ जिन्दगी, के गर्ने, खतम छ जिन्दगीको केही भरोसा छैन, यस्तै छ। आज हाँसिया छ त भोलि नासिया हुन्छ, यस्तै रहेछ यो कच्चा जिन्दगी।
ल हेर्नु साथीहरू बिहान बिहान यही सुन्न आउनु भएको थियो साथीहरू तपाईँहरू। ल त काटौँ त आँपको टुङ टुङ पारेर।
So hi Nepali family, welcome back to our YouTube channel. मेरो बुढीले त भिडियो स्टार्ट गरिसकेको होला। सो गाइज, हिजो चाहिँ हजुरहरूको कृपाले गर्दा होला लाइट पनि गएन, पानी पनि त्यति परेको छैन होइन। पानी त पर्दै राम्रो हुन्थ्यो, तर लाइट चाहिँ गयो भने अलिकति समस्या हुन्छ नि त। हजुरहरूसँग कन्ट्याक्टलेस कन्ट्याक्ट विहीन भइदिन्छौँ हामीहरू चाहिँ होइन। सो त्यही भएर चाहिँ त्यस्तो समस्या नहोस् भनेर चाहिँ हजुरहरूको माया हजुरहरूको कृपाले गर्दाखेरि चाहिँ लाइट चाहिँ गएन भनौँ होइन। सो आज चाहिँ हामीहरूले हिजो लिएर आएको त्यो आँप, हिजो चाहिँ हामी उहाँ गएको थियौँ, तपाईँहरूले देख्नु नै भएको थियो होला भिडियो होइन। एकदम मिठो मिठो हुन्छ आँपको अचार चाहिँ, कतिजनालाई मनपर्छ। यसो लाएर हात खडा गरौँ त साथीहरू, आँपको अचार खान मन छ भने चाहिँ प्लिज आउनु होला नेपोलीको घरमा। आँप चाहिँ एकदम धेरै नै लिएर आएको छौँ हामीले, अझै एक बोरा हालिदिन्छु भन्दै हुनुहुन्थ्यो बाबाले, तर के गर्नु साथीहरू, बाइकमा चाहिँ राख्ने ठाउँ हुँदैन नि त। सो त्यही भएर चाहिँ हामीले धेरै आँप लिएर आएनौँ। यहाँ आँप चाहिँ यति नै छ, यति मात्रै हो बेबी। ओहो हो हो हो, ल त आँप कटिङ चाहिँ यहाँ धमाधम चलिरहेछ। यो जागिर गर्नेहरूलाई चाहिँ कति दिने होला त तलब त बेबी?
ए आँपको अचार दिने हो, कति दिने हो र त्यहाँ?
ए हो, ए आमाले त फेरि मान्नु होला नमान्नु होला त फेरि
त्यही त नखाने मान्छेले।
अँ त नि। ल अब चाहिँ यहाँ मजाले आँप कटिङ भइरहेछ होइन साथीहरू।
र अब यहाँ
अब चाहिँ आँप कटिङ गरेर यसको अचार हाल्नुपर्ने हुन्छ। सुरुमा त अब यसलाई चाहिँ सुकाउनु पर्यो।
अब यसमा
नुन मोलेर सुकाउने अरे क्या।
यस
नुन मैले सुकाउने, फेरि अलिकति उभइदिएँ, तोडी भयो काँचो ए छ त के र?
तोरी के हो त्यत्रो, त्यो एक बोरा तोरी।
अँ त नि
हाम्रो त्यो बारीमा त्यत्रो तोरी फलेको याद छैन तपाईँलाई?
छ, म स्याहार्ने मै हाम्रो
अनि त्यत्रो तोरी फलेर त्यो धौस्यार्नु भएको थियो त्यहाँ, अनि कहाँ राखौँ भन्ने भएको थियो।
स्याहार्नु भएको।
अब यो आँपमा युज हुन्छ। अब त्यो त्यत्रो 2-3 कुइन्टल आए पनि तोरी पनि।
आज हामीले घरको काम गर्नु छ साथीहरू। आज के के गर्ने भनेपछि काटेर सुकाउने अनि फेरि उ गर्ने, उसमा जाँतोमा पिस्नु पर्यो दाल।
के दाल?
आज घरमा यसो काम गर्नु पर्यो घरको। अस्ति त आमाले मैले पिसेँ अलिकति दाल, अब अर्को दाल पिस्नु आएको के अरे मसुरको दाल के
पहाड त्यो माइली आमाको बुढाले त हाम्रो घरमा झाँतो छ भन्दाखेरि पताउनु भएको थिएन त, देखाइदिनु पऱ्यो भिडियोमा अब।
पताउनु भएको थिएन कि अनि देखाउनु पऱ्यो नि त। अनि यसरी नपत्याउने साथीहरू, जाँतो अब धेरै कमी भइसक्यो नि त, गाउँ गाउँतिर हुन्छ, तर हाम्रो घरमा चाहिँ यहाँ जाँतो रहेछ।
अनि
कहाँबाट ल्याएको जाँतो यो?
यो त बाजेले राखेको पहिले,
पहिलेबाट हो।
मैले गरौँ।
खच्चरमा लिएर आएको, खच्चरमा लिएर आएको रे,
तर यो जाँतो ऊ छ नि बेबी, गरुङ्गो छ खच्चरमा।
खच्चरमा बोकाएर लिएर आएको झाँतो भनेपछि कस्तो झाँतो होला त साथीहरू? यति गरौँ यति गरौँ त्यही नेपालगञ्जतिरबाट होला नि, किनकि यो हातले बनाएको झाँतो हो नि त, त्यो पहिलेबाट ढुङ्गाले बनेको झाँतो चाहिँ टाइपको छैन नि त, यो बनावट झाँतो हो, यो ह्यान्डमेड झाँतो
कहाँबाट उहाँको ढुङ्गाले बनेको हो कि आमाहरू घरको, उहाँ रुप्सेको के हो त त्यो?
होइन। ए अँ, आमाहरूको फेरि ढुङ्गाले बनेको, अँ ढुङ्गाले बनेको, ढुङ्गाले त्यो हतौडाले हानेर बनाएको ढुङ्गा उ त्यो के झाँतो।
त्यो त हलुङ्गो छ बेबी, कस्तो सजिलो छ। यो त दुईजनाले उचाल्नु पर्छ, गरुङ्गो छ जाँतो हाम्रो।
अमिलो खाने बेला पो गर्छु त।
साथीहरू हाम्रो आँप चाहिँ यति भयो। ल हेर्नुहोस्, मैले चाहिँ आँप काट्ने बित्तिकै देखाउन पाएन, किनकि आँप काट्ने बित्तिकै हामी खाना खान लाग्यौँ, त्यसपछि यताउता गर्दा गर्दा ढिलो भइहाल्यो। आँप चाहिँ यति भयो है साथीहरू। अब यो सुकेपछि कति हुन्छ।
ल त साथीहरू, टक्क लाएर दिनभरि सुतियो, कामसाम छैन, सुत्या छ, खा छ, बस्या छ, अरू के काम छ हेर्नुहोस् त यो गर्मीमा। अब हिजो पानी पर्दा पानी पर्यो त्यही भएर आउन पाएन भनेर बहाना गरायो। अहिले चाहिँ अब दिनभरि अल्छी लागेको छ, ल मजाले डङडङ लाएर सुत्या छ। बुढीले ओहो बेबी टाइम भयो त भिडियो जाने, कति बेला हो काम गर्ने भनेर भन्छ। यस्तो छ आपत, गाह्रो छ नि हो साथीहरू, गाह्रो छ जिन्दगी बिताउन, साह्रै गाह्रो। यो मनुष्यको जिन्दगीलाई फेरि अब केही गरी सुख छैन, फेरि न उठी सुख न बसी सुख भनेको यही हो कि साथीहरू। अब मजाले हिजो चाहिँ हाम्रो दिदैको घरमा गएर चाहिँ हामीले मकै लिएर आएको तपाईँहरू देख्नुभयो होला यो होइन। अब चाहिँ दर्याउँ दर्याउँ मकैबारी दर्याउँ दर्याउँ होइन, मकै दर्याउँ दर्याउँ। वास्तवमा दर्याउँ दर्याउँ भने चाहिँ के हो त भनेर तपाईँहरू पनि अचम्म पर्नु भयो होला। दर्याउँ दर्याउँ भने यस्तो हेर्नु, हातले नखोलेर मुखले खाइन्छ नि, त्यसलाई भन्छ दर्याउँ दर्याउँ क्या। अझ यसमा चाहिँ दुधे मकै हुनुपर्छ, अझ त्यसलाई भनिन्छ अझ असली दर्याउँ दर्याउँ, बुझ्नुभयो? मजाले खानु पऱ्यो हेर्नु साथीहरू। अब आज चाहिँ हाम्रो आमा यो काटेर चाहिँ फेरि जानुभएको छ उतातिर। अब आज चाहिँ धेरै नबस्नु होला भनेर चाहिँ गाली गरेका छौँ, बस्नुभयो भने चाहिँ फेरि कारबाही गर्नेवाला छु मैले चाहिँ होइन। अब मकैबारी दर्याउँ दर्याउँ गरौँ। यहाँ चाहिँ मजाले सुकाएका छन् टोलीहरूले आँप काटेर, अनि यो आँप काट्ने बित्तिकै चाहिँ आमा गइहाल्नुभयो है। अनि आज चाहिँ अलिकति घरको कामहरू पनि छ, त्यो कामहरू पनि सक्नुपर्ने हुन्छ। बेबी मकैबारी दर्याउँ दर्याउँ गर्दै हो त?
ए हिजो दिदीकोबाट ल्याएको मकै साथीहरू, मकै चाहिँ अलिकति छिप्पे छिप्पेको जस्तो रहेछ।
वाक्क।
तेल सेल हालेर चिनी गरी के हालेको मैले, नुन तेल हालेर नुन हालेर भुटेको साथीहरू, मस्त भए चाम्रे खाजा भन्छन् है यसलाई, फेरि चाम्रे खाजा, हरियो मकै भुटेकोलाई चाम्रे खाजा भन्छन् कि।
चाम्रे खाजा। ल बाबा ओके छ त, सक्यो सक्यो सक्यो।
अब तर काम सक्यो कि नै? अब त्यो पेल्ने हो यहाँ मसिनमा।
ल हल्का नास्ता सास्ता पनि खाइयो होइन। अब चाहिँ मजाले दाल साल पिसौँ। यहाँ चाहिँ हाम्रो घरमा जाँतो पनि छ, तपाईँहरूलाई थाहा नै छ साथीहरू। अनि कतिपयजनाहरूले चाहिँ जाँतो देख्नु भएको छैन होला हाम्रो घरमा। धेरै पुरानो पुरानो कुराहरू चाहिँ कलेक्ट गरेर राख्नुहुन्थ्यो बाजेले। सो अनि त्यसपछि बाजेले नै जम्मा गरेर राखेको चाहिँ यहाँ हामीसँग छ जाँतो। ओ my God, यो जाँतो भनिसकेपछि मैले चाहिँ स्पेसल हाम्रो अस्ति हामी घुम्न गएको थियौँ नि, उहाँ बाबालाई देखाउन चाहेँ। बाबा हेरिराख्नु भएको छ नि जाँतो? ए हाम्रो घरमा पनि जाँतो छ है।
जाँतो हो र झाँतो?
जाँतो जाँतो खै त के भन्छन् कि,
जाँतो भन्छन् कि झाँतो भन्छन्? जाँतो।
झाँतो झाँतो भन्ने,
झाँतो होइन र,
झाँतो भन्ने कि चाँतो?
झाँतो हो र भन्ने के हो के?
अनि चाँदो भने क्या हो त?
ए चाँदो खप्पर, तेरो चाँदो भन्छ नि, खप्पर भनेको।
ल आज चाहिँ जाँतोमा के पिस्ने त बेबी?
दाल पिस्ने यति ल्याएको छु। यो दाल चाहिँ अस्ति हामीलाई बर्दियाबाट ल्याइदिनु भएको।
उठाउन सकिन्छ?
सकिन्छ।
अझ अलि लड्क्यो भने नि त्यहाँ खुट्टामा नि बुढी आउला, फेरि जाला नि फेरि। ल हेर्नुहोस् साथीहरू, यत्रो दाल रहेछ, एक मानो दाल छ नि बेबी, एक मानो भन्दा नि बढी छ, अझ दुई मानो हुन्छ, ए चारै हुन्छ कि।
दाल छ 10 मानो हुन्छ कि
हे जुन उदाउँछ देखौली कस्तो छ, देखौली कस्तो छ, अँधेरीले झुकियो जस्तो छ, रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, म त कोलपुरे मैया मागेको।
आउँथ्यो कहिले कहिले
हल्का रमाइलो बुढीसँग।
जाँतो उदाउने बेला त्यस्तै गर्नुपर्छ।
अब फुपू भइदिए त फुपूसँग अब कम्पिटिसन गर्थेँ, अब मिस गरिरहेको छु फुपूलाई दोहोरीमा। अब फुपू आउनुभयो भने फुपूसँग फेरि दोहोरी ब्याटल गर्नुपर्ने हुन्छ।
तपाईँहरू दोहोरी ब्याटल नछोड्ने हो,
छोड्ने होइन भने कहाँ छोड्ने कुरो हुन्छ त्यस्तो। यो कला संस्कृति भन्ने कुराहरू छोडेर हुन्छ बेबी।
जोगाउँदै अझै त्यसमा उ गर्दै जानु पर्यो।
अनि जोगाउँदै बस्नु पऱ्यो, अनि हामीले जोगाउनु परेन।
के भन्छ खै इङ्ग्लिसमा त्यसलाई के अझै राम्रो बनाउँदै जानुलाई, त्यसलाई अझै ग्रेड अप गर्दै जानु पर्यो।
इङ्ग्लिसमा अपग्रेड, बापै ग्रेट। ल त साथीहरू, हाम्रो कोतु पनि आएका छन्। गोदु कता गएको थियौ तिमी? पूर्व? ए पूर्व के गर्न गएको?
खाना खान,
खाना खान? ए माया दिदी, पूर्व त खाना खान गएको भन्छ त।
पूजा गर्न,
ए
बिहान नि यही भन्थ्यो मलाई, के गर्नु गएको गोलु भनेको त खाना खाना, अरे के खायो भनेको त के भन्यो अरे, के खायो गोलु खाना?
मासु भात,
जा पूजा गर्न भन्नुपर्छ त। के गर्न गएको रे?
पूजा गर्न
ए हेलो गाइज गरिदेऊ यता।
लगाई।
सुरुवात गरिदिएको त बेबी।
सुरुवात भइसक्यो।
ल त साथीहरू, यहाँ चाहिँ मेरो बुढीले नयाँ टेक्निक लगायो। फेरि उल्टो घुम्ला नि जातो फेरि। ओहो रैया चाँदीको, रैया चाँदीको, म त सुर्खेती मैया मागेको।
ल है साथीहरू, सुरु भइसक्यो जाँतो चलाउन। ल हेर,
बा यति फास्ट चलाउनु कि बिस्तारै यो चलाउने? कहाँ यति फास्ट चलाउँछ? आरामसित हो कि पिस्ने त?
ल साथीहरू, यति चाहिँ मैले पिसिसकेँ। अब मेरो बुढोको पालो फेरि यति सबै है, पालो पालो गर्नु पर्न, भाग लगाउनु पर्न। जसरी खाने बेलामा भाग भाग हुन्छ त्यसरी काम पनि भाग भाग गरेपछि सजिलो भएको त नि। के कसो सोल्टी?
एकदम एकदम एकदम
त मान्छे नहल्लिनु है बेबी, त्यो मात्रै जाँतो मात्र हल्लाउनु त खै कसरी सक्दो रहेछ मेरो बुढोले। धेरै स्लो भयो कि यस्तो स्लो कसले पिस्छ के? भएन बेबी यो ताल तपाईँको यस्तो गरेर नि कहिले सकिएला र हो। ल अन्त साथीहरू, यो कछुवाको चाल मेरो बुढोले भनेको जाँतो चाहिँ यसरी मेरो बुढोले कसरी चलायो साथीहरू अहिले यसरी हो, यही कछुवाको चालमा चलाउनु पर्छ भनेर भने साथीहरू। तपाईँहरूले भन्नु होला है यो मेरो बुढोले भनेको सही हो या गलत। अलिकति मैले जतिको चलाउने कि मेरो बुढोले जतिको चलाउने, तपाईँले जस्तो चलाउनु लाग्यो भने त बेबी यो एक वर्षमा सकेला पिसेर। अचम्म छ पुरै।
त्यस्तो हो नि त, फेरि हालिरखिन्छ नि त। मैले चलाएको नत्र के यसरी चलाउने त?
त्यो यो बबे बौलायो के भइगयो बेबी, यो त धुलो उडेको।
यसरी चलाउने त बिना स्वादमा त चलाएर त भएन त बेबी।
त्यस्तो चलाउनु कसले भनेछ क्या, सबै केरा सब बिगारिदियो यहाँ अब।
अनि मजाले चलाइरहेको छु म आफ्नै स्वादमा। त्यस
अनि त्यो भएन भनेको नि त नि, ल हेर त्यो चलाइ। त्यो यही गोले पनि हाँस्यो साथीहरू त्यो चलाएको देखेर, भनेपछि कस्तो चलायो होला यो। यतिको धेरै चाहिँ स्लो चाहिँ होइन है साथी बेबी। मैले अस्ति उहाँ सुर्खेतमा मैले जाँतो पिसेको देखेको थिएँ त्यो आमा घरमा, यसरी चाहिँ कोहीले पिसेको थिएनन्। मुख हेर्नु न साथीहरू, डिम्पल पर्छ कि मेरो बुढोको नि गालामा। खै गर्नु त बेबी फेरि भएन त्यस्तो गरेर अघि जस्तै। ल हेर्नु साथीहरू, डिम्पल डिम्पल कान्छीको सिम्पल सिम्पल चाला, डिम्पल डिम्पल कान्छाको सिम्पल सिम्पल चाला।
लज्जा नै अचम्मै छ। चर्ती कला धेरै भयो क्या।
भयो छैन यो गीत आउँछ कि निसल तिमीलाई? आउन्न?
बेबी साटु टुरु आउँछ नि गोदु।
खै गाउ त बेबी साटु टुटु गोस।
बेबी साटु टुरु, बेबी साटु टुरु टु टुरु टु टुरु टु टुरु गोदु साटु टुरु।
यो गोलेको फेरि दुइटै गालामा खै यहाँ गर्दा हाँस त गोस, ल हेर फेरि हाँस्देऊ त गोस। हो दुइटै गालामा डिम्पल पर्छ साथीहरू, ह्यान्डसम हुन्छ भविष्यमा, ह्यान्डसम।
गाइज एकछिन सबैजना साइलेन्ट भएर एउटा कुरा सुनौ है त। कस्तो लाग्यो त गाइज? सेटिस्फाइङ जस्तो छैन त? आनन्द लाग्ने। यसको साउन्ड सुन्यो भने निन्द्रा लाग्छ कि। कतिपयलाई इरिटेटिङ पनि लाग्न सक्छ, किनकि जसलाई झ्याउ लागिरहेको हुन्छ, जसलाई बोर लागिरहेको हुन्छ, जसलाई पुरा एकदम सफोकेसन भइरहेको हुन्छ, ऊ त्यस्तो मान्छेहरूको लागि चाहिँ एकदम इरिटेटिङ छ साउन्ड चाहिँ। नत्र भने चाहिँ एकदम के सेटिस्फाइङ के मान्छेलाई आनन्द लाग्ने, एउटै साउन्ड गुन्जिरहन्छ नि। अझ यहाँ घरमा कोठामा, घरमा यहाँ कोठामा बस्नुपर्छ, कोठा घुर यो घरै चले जस्तो हुन्छ कि यो जाँतोले गर्दा।
स्लिपिङ म्युजिक जस्तो।
त्यो इरिटेटिङ साउन्ड नै छैन कि च्या च्या तिनीहरू त्यस्ता त्यस्ता भन्दा हो कि होइन यो भन्दा त। त्यही भएर चाहिँ मैले हजुरहरूलाई सुनाएको। I know एक दुईजनालाई चाहिँ इरिटेटिङ पनि लाग्न सक्छ, कसलाई सेटिस्फाइङ जस्तो लाग्यो साथीहरू?
ल हेर्नु साथीहरू, मेरो बुढोको कम त छैन सिप, एउटा सिप छ साथीहरू, हजारवटा सिप छ मेरो बुढोमा। ऊ आयो बेबी सुपो उतातिर हो, त्यसमा हुन्छ राम्रो।
हो
ल साथीहरू, हाम्रो चाहिँ यो काठको सुपो किन्न पर्ने भयो। हामीसँग चाहिँ यो सुपो थियो, यसमा फेरि चिफ्रिँदो रहेछ कि धेरै। ल अब यसमा हुन्छ। ल ल हेर्नुहोस् मेरो बुढोको कला, ओ my God, कला र गला भन्ने कुरा के छैन भन्नु न मेरो बुढोमा।
सब चिज जान्नु पर्दो रहेछ साथीहरू लाइफमा।
दोरी पनि ट्याक्कै मिलाउँछ, गला त्यो स्वर लय नभए पनि दोरीमा टुक्का चाहिँ मिलेको हुन्छ। अब यो सुपो निफन्ने पनि हेर्नु यहाँ, राम राम राम। आज चाहिँ बुढाबुढीको कम्पिटिसन हुँदैछ यहाँ सुपो निफन्नेमा। बेबी जान्नु न त्यो स्ट्यान्ड ल्याउनु त, जान्नु स्ट्यान्ड राख्नु त त्यहाँनिर, कसले चाहिँ कति छिटो कसले बनाइभ्याउँछ भन्ने कम्पिटिसन आज। दुइटाले एकैचोटि हाल्ने फेरि। जानु स्ट्यान्ड ल्याउनु न बेबी छिटो, जान्न कि म झ्याउला, मलाई उठ्नु छिटो जानु त। त्यो स्ट्यान्ड भाँचेको कि म गराउनु जान्दैन।
म यता
ल हेर्नु साथीहरू, ल
ल यतिलाई खेल। ल त गाइज, आज चाहिँ बुढाबुढीको महायुद्ध हुँदैछ। केसमा? सुपो केलाउनेमा, कोले बबाल र कोले छिटो केलाउने। ल त बेबी छिटो त्यसलाई भ्याउ। अब हुन्छ यहाँ खतरनाक वेमा सुपो केलाइ साथीहरू।
फेरि कहाँ अनि बुढाबुढी पनि कम्पिटिसन गरेको केटी जतिको केटालाई आउँछ र भन्नुहोस् भन्नु होला साथीहरू। म पनि त्यस्तो, मेरी आमै के हो भनेपछि साथीहरू होइन, म पनि त्यस्तो पर्फेक्ट सुपो चाहिँ मैले केलाएको छैन, खेलाएको छैन अहिलेसम्म होइन। म पनि आएको छु त्यहाँ उतातिर छ त मोबाइल त।
कहाँ हुनु, बराबर छ नि, अलि यता चर नि त आफू।
ल त साथी, अनि साथीहरू म पनि त्यस्तो सुपो खेलाउन पर्फेक्ट मान्छे होइन, मैले चाहिँ सुपो त्यसरी खेलाएको छैन अहिलेसम्म, वास्तवमा फ्याक्ट कुरा गर्नु पर्दा होइन। अब के गर्नु साथीहरू, आफूले चाहिँ गर्नु पर्दैन भनेर कुनै कुराहरू अरूमा भर पर्दा पर्दा अरूको भर उत्तानो पर
ल हेर,
उत्तानो पर हुन्छ साथीहरू। त्यो भएर चाहिँ अब के गर्ने त बेबी?
सुपो कम्पिटिसन गर्नु पर्यो, सुपो केलाउने।
नाइ नाइ, तपाईँले अघि भर्खर के भनेको, अरूको भर पर्नु आफै सिक्ने भनेर सिक्न लागेको होइन हामी दुईजनाले।
यस,
त्यो भएर हो साथीहरू। अस्ति पनि मैले दाल यहाँ पिसिम भनेर भन्थेँ नि, त्यो दाल चाहिँ आमाले बनाउनु भएको थियो। मलाई चाहिँ अब नजान्ने नआउने गाउँको बाटै नसोधौँ जस्तो हुन्छ कि, आफूलाई अब यस्तो कुराहरू आउँदैन, त्यही भएर हात नहालौँ भन्ने जस्तो हुन्छ साथीहरू। तर त्यस्तो सोचेर हुँदो रहेनछ, सिक्नु चाहिँ सबै कुराहरू पर्दो रहेछ कि मान्छेले होइन। भोलिको दिनमा अब केही कतै कहीँ अब यस्तै हाम्रो जस्तै सिचुएसन भयो भने त गर्नु पऱ्यो आफैले साथीहरू। त्यो भएर चाहिँ हामीले मेरो बुढोले फेरि मेरो बुढी भोलि बिहान पाउने भयो भने ब्याउने भयो भने त्यति बेला मैले गर्नु पऱ्यो भने कसले गरिदिन्छ भनेर चाहिँ मेरो बुढोले त्यही भएर सिक्न।
यो त गफ लाग्यो है बेबी, यो चाहिँ अति गफ लाग्यो है।
तपाईँले किन सिक्नु लागेको त भन्नु, तपाईँले सिक्नु पर्ने जरुरी के छ यहाँ?
सिक्नुपर्ने जरुरी छैन, सिक्नुपर्छ, किनकि म पनि मेरो बुढीमा मात्रै भर पर्न सक्दिनँ नि त,
किन म भोलि बिहान मैले पनि छोडेर जान्छु कि भनेर हो कि के हो?
होइन? त छिटो त्यसलाई भ्याउ न, छिटो भ्याइयो, त्यो सफा भयो कि त्यो।
अनि भ्याइयो, भइसक्यो, ल भइसक्यो। यतिको त अब यो धुने बेलामा जान्छ साथीहरू पानीमा। अब त्यही भएर हो साथीहरू, भोलिको दिनमा अब म पनि केही बिरामी दुख बिरामी यताउता भयो भने मेरो बुढोले गराउनु पऱ्यो भनेपछि समस्या पर्छ नि त। त्यो भएर मेरो बुढोले सिक्नु लाग्यो। यो त गनेर हाल्नु पर्ने त, कति हाल्नुभयो बेबी तपाईँले त्यहाँ?
मैले कति हालेँ, मलाई के थाहा।
धेरै भएको छ यो, चिप्लिन्छ। यो त फाल्नु, त्यो यहाँ नहाल्नु न।
ल अब
ल है त साथीहरू,
रेडी 1 2 3 गो।
यता यो पर्छ क्या,
कसले केलाएको चाहिँ एकदम राम्रो छ साथीहरू, त्यो पनि कमेन्ट गरौँ है। यहाँ चाहिँ अहिले
त्यो अलिक नआतेर गर्नु न, बिस्तारै बिस्तारै गर्नु न। के तपाईँले यहाँ के लन्डनमा घर पाउनुहुन्थ्यो र जितेर?
अनि
अचम्म कुरा गर्छ मान्छे।
दुइटै फेरि सिपालु फेरि
मेरो जस्तो को होला कि साथीहरू, तल कटु लगाउने माथिबाट कुर्ता हाल्ने। यो फेरि कस्तो शीतलो रहेछ कि। तपाईँको हावाले मेरो यतातिर हान्ने यार बेबी।
हो र?
त्यस्तो पर्फेक्ट त आउँदैन, आफूलाई खान सक्ने चाहिँ हामी बनाउन सक्छौँ, हो कि नै बेबी भन्नु त?
हो
त्यसै केही कुरामा कमी छैनौँ हामी पनि। तिम्रो साउन धेरै ठुलो भएन र?
भएन, ठिक छ, एकदम ठिक छ।
यतै फुकेर रहेछ अझै यस्ता बाठा।
जसरी भए पनि बनाए त भयो,
यस्तो गर्नु, यस्तो यस्तो गर्नु बेबी, यस्तो गर्नु न बेबी।
हुन्न के?
यस्तो गर्यो भने त यतातिर मसिनो आउँदो रहेछ, बिचमा मोटो आउँदो रहेछ, यतातिर दुलो आउँदो रहेछ साथीहरू।
बुढाबुढीको सुपो कम्पिटिसन है त साथीहरू, सुपो चलाइ कम्पिटिसन।
आज बुढो बुढीको सुप्पो कम्पिटिसन भनेर लेख्नु है त्यहाँ टाइटललाई।
ल
म त्यस्तो मान्दैन है, उदय अब क्यामेरा ल्याएर देखाउनुपर्छ है साथीहरू, मेरो यहाँनिर कतिको छ र मेरो बुढोको त्यहाँनिर कतिको छ भन्ने कुरा पुरा पोख्यो भुइँभरि।
के थाहा त्यो आफ्नो हो कि
अँ होइन मेरो
हुन सक्छ नि त साथीहरू, किन नि
त्यस्तो ज्यान नखेल्नु है बेबी।
सुपो केलाउन चाहिँ आएन हौ। सबै मान्छे हरेक कुरामा सबै कुरामा पर्फेक्ट हुँदैन नि त साथीहरू, होइन?
अनि आफूलाई काम चलाउ गराइहाल्छौँ, के भयो हामी कम्पिटिसनमा जाने थियौँ र त्यहाँ सुप केलाउनुमा।
देखाउँ है त साथीहरू फाइनल लुक कसको कस्तो छ त। ल त साथीहरू, यो चाहिँ मैले केलाएको, यो चाहिँ मेरो बुढीले केलाएको। ल भन्नुहोस् कसको राम्रो छ। अब यसलाई यसरी पल्टाएर पनि हेर्नुपर्छ, यस्तो मसिनो भयो कि यसलाई छुट्याउन सकिएन है। यसमा सकिने, यसमा पनि छ है।
एउटै एउटै छ, दुईजनाकै एउटै छ बेबी।
मैले फुकी फुकी केलाएको। यो मसिनो पनि अलग गराउन सकिन्छ, तर यो अलिकति सिप अलिकति धेरै भयो क्या हाम्रो।
यो मसिनो फेरि यस्तै यस्तै गऱ्यो भने अलग हुन्छ क्या। ए
माथि जाँदो रहेछ नि।
यता मसिनो आयो, यता मोटो आयो त। यसरी चाहिँ सकिन्छ। लौ त साथीहरू केही छैन अब। ए ढाड दुख्यो। ल अब दाल साल बनाउनु थियो यसो घरमा होइन, त्यो भएर चाहिँ आज हामीले अब दाल साल बनाएको थियौँ। यस्तो अब मिलमा लगेर पिसाएर ल्याए पनि फेरि घरमा छिन्किनु पर्ने आफैले हो। त्यो भएर चाहिँ मिलमा गएर किन पैसा खर्च गर्ने, बरु घरमा यो साधन हुँदा हुँदा घरकै युज गरौँ होइन, अर्ग्यानिक तरिकाले भनेर चाहिँ हामीले गऱ्यौँ। अब जे होस् अब सिक्दैछौँ साथीहरू, अब बिस्तारै बिस्तारै व्यवहारिक भइँदैछ। आफ्नो थाप्लोमा आएपछि त जसरी पनि गर्नै पर्यो भनेपछि गर्नै पर्यो। त्यही भएर चाहिँ अब यस्तो सिक्दैछौँ। यतिको बनाए त भइगयो त साथीहरू, के चाहिँ यहाँ के हामी के गर्नु हो किन बे भन्नु त?
यो कुरालाई चाहिँ एकछिन साइडमा मोडिदिउँ, तर विनर चाहिँ को भयो त हामी दुईजनामा?
विनर त दुईजनै भयौँ, म भएँ।
कहाँ दुईजना? म भए। कहाँ त्यस्तो हुन्छ?
कसरी तपाईँ
म कसरी भनेपछि मेरो एकदम क्लिन छ।
हाउ कुरा नगर्नु, त्यहाँ भुइँको पनि हेरौँ है पहिला सुरुमा। यहाँ हेर्नु साथीहरू, उता हेर्नु भुइँभरि यो फालेको। अब मेरो भुइँमा हेर्नु यहाँ छ, उता हेर्नु भुइँभरि ऊ पर पर।
के थाहा त्यो आफ्नो हो कि?
मेरो होइन है बेबी, कसम खाएर भन्छु म त, हाउ कुरा नगर्नु।
विनर म हो, सरासर विनर चाहिँ म हो साथीहरू, होइन? तपाईँहरू कमेन्ट बक्समा कमेन्ट गरेर भनिदिनु होला। यो यसमा चाहिँ मेरो नम्बर कट्दैन, आफ्नो नम्बर कट्छ, किनकि त्यो आफ्नो पनि हुनसक्छ।
मैले माने, किनकि मैले त अब अलिअलि सुपो पनि कहिले कहिले छोएको, मेरो बुढाले त फर्स्ट टाइम छोएको साथीहरू सुपो हो कि बेबी? कि पहिला गर्थ्यो र कहिले?
या के थाहा गरेको थिएँ कि
खै अर्को बिहा गरेको थियो कि के थाहा।
के बोल्छ कि यो आएन।
अनि किन रिसाउनुहुन्छ त? फर्स्ट टाइम हो नि तपाईँको।
यस
ल त्यसैले चाहिँ मैले मेरो बुढोलाई चाहिँ विनर घोषित गरिसकेको छु। म पनि यो कुरामा नाइनस्ती गर्दैन, किनकि मैले त पहिला पहिला पनि छोइरहेको होइन। अब मेरो बुढोलाई दिनु पऱ्यो नि त साथीहरू घन्टी फुल। तिमी फुल जसरी हाँसिरहनु, तिमीलाई चाहिँ तिम्रो सफलताको कामना छ। ल जितिसक्यो साथीहरू मेरो बुढोलाई, कम त छैन र ह्यान्डसम। देख्नु साथीहरू, गोरो पनि छ ह्यान्डसम पनि छ, कम त छैन र मेरो बुढो।
अच्छा।
यति भइसकेको छ, अझ यति छ, अझ यहाँ यता यता पछाडि पछाडितिर छ साथीहरू। यति धेरै छ। अब यो सबै बनाउनु पर्ने हुन्छ। अब सबै रेडी बनाएर सबै फाइनल गराएर कति चाहिँ निस्किन्छ हाम्रो यो के अरे यो के हो कि बोल्दा बोल्दा बिर्सिन्छु मलाई, के भएको छ भन्नु त बेबी, बोल्दा बोल्दा बिर्सिन्छु म।
खै त अब के भयो,
के बोल्न खोज्छु के हुन्छ, के बोल्न खोज्छु के हुन्छ साथीहरू, के भएको यो मलाई भन्नु त साथीहरू। कतै म प्रेम रोगमा त परेको छैन यार कसैसँग,
के थाहा,
भन्नु त साथीहरू। यसो अब कार्तिकको महिना पनि आउँदैछ है, प्रेम रोगमा फसेँ कि म।
के थाहा, हुनसक्छ, होइन भन्न सक्दिनँ म, हुनसक्छ।
One second I am love with you
ओहो, मसँग त होइन होला,
हो,
के थाहा अरूसँग पो हो कि।
I don't anything with you के interested, I am always interested my husband, okay that's it.
समझ गया।
लौ त साथीहरू, काम पनि भ्याइयो। काम भ्याएर पनि अरूको मुख चबाउँदै मैले त्यहाँ डिब्बा सिब्बा खोज्दैछु। अचार हाल्नु पऱ्यो साथीहरू। त्यो अचार भोलि पनि सुकायो भने पाक्छ, किनकि यसमा खोइला छैन, खोइला नभएको त पाक्दो रहेछ साथीहरू। त्यो भएर त सिचुरो अचारको तयारी गर्दैछु मैले। अनि मेरो बुढोको चाहिँ धमासान यहाँ युद्ध भइरहेको छ साथीहरू। ल हेर्नु साथीहरू, मेरो बुढोको गिरस्ती दह्रो छ। यहाँ तिनवटा कार्टुन भरिए, ऊ यहाँनिर एक दुईवटा फुलहरू यसरी नदेखाऊँ कि अब कट्टु च्यातेछ फेरि। यो कट्टु च्यातेको नि थिएन, फेरि च्यातेछ यो मान्छेले। ल हेर्नु साथीहरू, ऊ यहाँनिर दुई तिनवटा फुलहरू थियो, त्यो पनि सबै उखालिदिएर गाह्रो छ साथीहरू। मेरो बुढोको सरसफाइ यताउता चलिरहेको छ। म चाहिँ अब यसो अब अचारको तयारी गरिरहेको छु। मैले यहाँ सबै कुराहरू यहाँ रेडी बनाइसकेको छु। अब यो के गर्न मात्रै बाँकी छ त, पिस्न मात्रै बाँकी छ साथीहरू। खुर्सानी पनि मैले यो भुटेको साथीहरू। अनि यसमा छ हाम्रो घरकै कालो तिल, ए तिल गरे कालो तोरी, अनि यो जिरा धनियाँ, अनि यहाँ रहेको छ सोप पनि। ल हेर्नुहोस्, यो चाहिँ सोप खाने, यो चाहिँ भुटेर रेडी बनाइसक्यो साथीहरू। अब यो पिस्न मात्रै बाँकी छ, मिक्सरमा घोरेर पिसिहाल्छु एकछिन। पहिला सुरुमा यो खुर्सानीको डन्ठाहरू निकालौँ यहाँबाट। लौ त साथीहरू, अब चाहिँ पिसमै घ्वार्रै पारेर वा रेडी भयो साथीहरू मसला। साथीहरू हेर्नु, आँप चाहिँ यति छ। आँप हेर्नु न, यस्तो पहेँलो पहेँलो हुन लागेको। यो चाहिँ नुन बेसार मोलेको नि त, त्यही भएर यस्तो देखिएको, तर पहेँलो पहेँलो हुन लागेको साथीहरू। भोलि सुकायो भने त झन् पहेँलो हुन्छ, त्यही भएर मैले आज नै मोलिदिने यो आँपलाई। अनि एउटा कुरा देखाउँछु है म तपाईँहरूलाई। यहाँ हेर्नु न मेरो बुढोको काम, छम्म छुम्म यताउता यस्तै हो साथीहरू मेरो बुढोको काम। देख्नुभयो त्यहाँ, ऊ थाहै पाएको छैन है मैले भिडियो बनाएको। ल हेर्नु न, राखन दरन छाम्म छुम्म फोहोरहरू यताउता गर्ने, सरसफाइ गर्ने, यो कामहरू यही काम हो मेरो बुढोको साथीहरू घरको। त्यतिकै मैले भन्छु त I'm so lucky भनेर साथीहरू। लौ त साथीहरू, अब चाहिँ अचार मोल्न पर्यो। अचारको रेसिपी त मैले तपाईँलाई भनिसकेँ, एकदम धेरै सिम्पल छ साथीहरू। आँपको अचारमा त्यति धेरै दामजाम पनि गर्नु पर्दैन कि मिठो भइहाल्छ, त्यही भएर घरकै मसला बनाए यो। अब यसमा हालिदिउँ। यो त भोलि सुकाएको भए त झन् पाक्थ्यो बेबी, थाहा छ?
है,
अँ त नि, यो खोया नभएको आँप फेरि यस्तै हुन्छ कि। अब नुन हालौँ साथीहरू
आफ्नो टेस्ट अनुसार।
टेस्ट अनुसार। नुनको भाँडा अलिकति पुरानो छ, आगो निर राखेपछि भाँडा यस्तै हुन्छ साथीहरू, त्यो भएर चाहिँ अलिक कमेन्ट नगर्नु होला।
आगोमा चाहिँ खाना पकाउँदाखेरिको विशेषता हो त्यो, बेनिफिट।
सबैकै त्यो धुइँसोले पुरै हैरान गराउँछ नि त। लोन बेबी यता सानो त
मलाई हात काट्ने भनेको डर लागेको थियो मलाई
भयो भयो भयो।
ल हालौँ।
अघि नै।
लौ त, वा आज चाहिँ अचार बनाउँदै है साथीहरू घरमै
अब त्यसलाई।
आज चाहिँ स्पेसल वेमा चाहिँ अचार बनाउँदैछौँ, त्यो पनि राति राति।
राति राति। ए हो, अब दिउँसोबाट लगाएको त्यहाँ कामै भ्याइन।
घरको काम यस्तै हो साथीहरू, के गर्दा के गर्दा के गर्दा त्यस्तै भयो।
यहाँ अझै एउटा रहेछ त खुर्सानी, हुन्थ्यो नि नफाल्नु बेबी, के हुन्न त्यो बिच बिचमा अट्क्यो होला कि। अब यसमा यो दुलो खुर्सानी पनि थियो साथीहरू, बचेको थियो, यो पनि हालिदिउँ अलिकति, किनकि चुकिलो हुन्छ नि त, त्यही भएर धेरै पिरो हुन्न। ल
यत्रो धुरो खुर्सानी खाइदिने,
पिरो हुन्न क्या त्यति, चुकिलो हुन्छ नि त आँप।
my God, हात पोल्ला त बेबी।
अब के हुन्न, पोल्नु पोल्छ, हातले मोले जस्तो फेरि त्यो अरूले डाडुले तिनीहरूले मोलेको हुन्न के। हुन त पन्जा भएको भए त सजिलो हुन्थ्यो।
अहिले रातिसम्म भोलिसम्म चराउँछ कि हात फेरि।
अनि तेल लगाउनु पर्छ। ल त साथीहरू, अब चाहिँ अर्को तेल पनि ठोक्नु पर्ने हुन्छ यहाँ चाहिँ। लामामामामा मसला चाहिँ बराबर भयो जस्तो लाग्छ मलाई चाहिँ।
ठिक्क भएको छैन, धेरै पनि फेरि मिठो हुन्न कि
यो त यो भोलिबाट खाए पनि हुन्छ।
हो र।
बुओ बेठाइ फेरि यस्तो हुन्छ कि फेरि म त एक राम्रो खाइ।
ल हेर न,
ओहो के हो यस्तो?
ओ my God साथीहरू, आँपको अचार एक बाटा आज चाहिँ फाइनली। ओ my God, कता छ क्या टेक्ने ठाउँ। ल त साथीहरू हेर्नुहोस् यो आँपको अचार कस्तो बेबी, कस्तो देखिरह।
एकदम टेस्टी, एकदम डिलिसियस देखिरहेछ। आमामामामा बिस्तारै हेर्न सक्नुहुन्छ साथीहरू, यो त अहिले भर्खरै खाम खाम लागेन त तपाईँहरूलाई।
ओ my God, लौ नि एकचोटि हात चुक्नु त बेबी, मुखले छिटो राम्रोसँग यता आँपको अचारतिर फर्केर यस्तै तपाईँले फेरि यस्तो मैले बेबी मलाई माया गर्छु नि भन्नु न भन्ने नि यस्तो एटिट्युड देखाउँछ साथीहरू, देख्नुभयो नि।
ओहो गाह्रो छ।
त्यही भएर केटा मान्छेलाई चाहिँ मैले यति माया गर्छु उति माया गर्छु भनेर नभन्ने अरे कि, नदेखाउने अरे कि, I'm don't care भन्नुपर्छ अरे कि।
ओके
त्यही भएर I don't care. Okay
ल त बेबी, अब चाहिँ प्याक गरौँ है त। के हो त त्यो टी सर्टमा आँपको अचार हाल्यो भनेर देखाएको?
देखाउनु पऱ्यो नि त। आज दिउँसभरि घरकै मैले भन्थेँ नि त बिहानै तपाईँहरूलाई, दिउँसभरि चाहिँ आज हाम्रो घरमै काम छ भनेर, अझै त्यो मकैमा त्यो दबाई छोड्नै पाएन।
ल हेर,
त्यस्तो के साथीहरू, यस्तो बिजी, काम पनि छैन फुर्सद पनि छैन भने यस्तो बिजी हुन्छ फेरि घरको काम के देखिन्न नि त।
बडा बिजी डे।
त्यो भएर साथीहरू अब चाहिँ हालौँ डिब्बामा। तर
ल त है गाइजहरू, कसैलाई खान मन छ भने नेपोलीको घरमा इन्भाइट छ है हजुरहरूलाई, कृपया आउनु होला।
यस
फेरि धमाधम आउनु होला र बेबी।
केही छैन, एक चोक्टा दिएर पठाउँला
ओके छ त, वान वान पिस त पुग्छ,
पुग्छ।
नपुगे फेरि हालौँला नि त होइन
अनि के छ र, बाबाको आँपको बुटा जिन्दाबाद छ, बाबाले सब बाँड्दै भनेर भन्नुहुन्थ्यो।
है। कस्तो डेन्जर देखेको साथीहरू, ल हेर्नुहोस् त।
तपाईँलाई फेरि आँपको अचार मनपर्छ नि धेरै।
लास्ट
ल यो अझै एक हप्तामा खाने हुन्छ बेबी अलि।
मैले सक्छु होला सायद यो
अहिले त यो उयो अलि तितो तितो हुन्छ कि तोरीले गर्दा कि, यति यति हालमै फेरि उम्लिन्छ कि।
नाइ कहाँ एक हप्तामा। ओके ल ल त साथीहरू, एउटा डिब्बा भरियो, अब कतिवटा डिब्बा भरिन्छ हेरौँ है त।
ल
ल त साथीहरू, टोटल आँपको अचार चाहिँ यति भएको छ। टेस्ट गरेको यस्तो मिठो छ नि, कुरै छोडिदिनु कि, यति बवाल यति मिठो छ कि आमामा कुरै छोडिदिनु। ल त हाम्रो आँपको अचार चाहिँ यति नै भएको छ। हिजो लिएर आएको आँप हो यो। हजुरहरूले यदि हिजोको भिडियो हेर्नु भएको छैन भने गएर हेर्नु होला। गर्मी सिजन आउँछ अनि आँपको अचार नहाल्ने त कुरै हुँदैन नि त साथीहरू होइन। गर्मी सिजन आयो भने आँपको अचार हाल्यो भने पो गर्मी सिजन आएको जस्तो लाग्छ त। गर्मी सिजन आएर पनि गइहाल्छ, आँप पनि खाएको छैन, आँपको अचार पनि हालेको छैन, अनि चुकिलो पनि मन पर्दैन होइन। यस्तो औडा टाइपको भयो भने त गाह्रो छ साथीहरू। आँपको अचार नखाएसम्म त गर्मी जानै दिनुहुन्न के। के कसो बेबी?
कता हो कि यता घुमिरहेको छ।
आँपको अचार नखाएसम्म त गर्मी जानै दिनुहुन्न हो कि होइन?
आफ्नो सिजनको आफ्नो कुराको महत्त्वपूर्ण हुन्छ कि साथीहरू, सिजनको बेलामा थाहा छैन तपाईँहरूलाई।
यस अनि
अनि आँपको अचार, ओ my God, oh my God, कतिवटा डिब्बा भयो?
yes oh my God, भयो लगभग सानसानो डिब्बासित गरेर 6-7 वटा भयो।
दुईटा ठुलो डिब्बा भयो। ठुल्ठुलो डिब्बामा खोलिन्छ नि हामीले, खोल्ने बेलामा त्यो कहिले त्यो फुक्स परेको हुन्छ नि, त्यो हावा पसिहाल्छ कि। अब सानो सानो डिब्बामा छिटो भ्याइन्छ अनि त्यो फुङ्सी पर्न पाउन्न। त्यो भएर चाहिँ डिब्बामा हाल्ने अचार हाल्ने भनेको यस्तै यस्तै सानो सानो डिब्बामा हो खासमा।
ओके
तर यस सानो सानो डिब्बामा चाहिँ अरू अरू कुराहरू धेरै छ साथीहरू, त्यो भएर चाहिँ दुईवटा ठुलो डिब्बामा हाल्यौँ। केही छैन, अब चाहिँ टक्क पारेर काम पनि सकिसक्यो। अब मस्त पाराले नुहाउने, नुहाइधुवाइ गर्ने अनि खानासाना खाने, त्यसपछि छपक्क सुत्ने।
ल त my God साथीहरू हेर्न सक्नुहुन्छ है आँपको अचार।
ल त
यसले के जनाउँछ त? गर्मी आयो।
यस साथीहरू, खानासाना पनि खाइयो। अघि न त भनेको त के अरे दाल पिस्नु लागेको बेला अहिले दाल लास्टमा देखाउँला भनेको त भुसुक्कै बिर्सेछ साथीहरू, कता कता लागियो। अब दाल देखाउँछु है कति भयो आजको हाम्रो मेहनतको फल। ल हेर्नु साथीहरू, दाल चाहिँ यति भएको छ। यो दालमा चाहिँ धेरै गेडा निस्क्यो कि, हेर्नु त्यो कालो कालो, राम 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 धेरै नै निस्क्यो कि। हाम्रो यो भने नि मैले, हाम्रो यो सिलौटा अलिकति फाट्टा खालको ठुलो खालको छ कि, राम्रोसँग यसमा यो पिसिन्न के साथीहरू। अब खै सिलौटा त्यस्तै हो कि हामी त्यस्तै हो थाहा छैन, तर दाल चाहिँ त्यस्तो भयो, गेडाहरू चाहिँ धेरै निस्क्यो साथीहरू। केही छैन, त्यही पनि काम चलाउको लागि बेस्ट छ होइन बेबी?
यस
हाम्रो सिलौटाबाट के त्यो गेडा धेरै निकाल्यो कि हामीले
सिलौटा होइन जाँतो।
ए सिलौटा भनिरहेको छु मैले अहिलेसम्म।
ल
नाइ त्यो किन हो, हामीले पिस्न नजानेको कि त्यस्तै निकाल्ने त्यस्तै हो।
मैले बिस्तारै पिसिरहेको थिएँ, त्यो हो कि तरिका।
भ्युअर्सहरू कमेन्ट गर्नुहुन्छ, कमेन्ट गर्नु त गाइस। मेरो बुढीले अलिकति पनि जानेन के, त्यत्र त्यत्र दाना निकाल्छन्, त्योभन्दा त नपिसेकै राम्रो हो नि। अलिकति ढङ्गसँग नभएको आइमै
भयो त त्यत्रो पहेँलो पहेँलो। तपाईँ त मैला भन्नु के। ल साथीहरू, खानासाना पनि खाइयो, यताउता भाँडासाँडा पनि माझन धरन सबै भयो साथीहरू। अब चाहिँ के कसो गर्ने हो त, अब चाहिँ के गर्न लाग्यो पालीको भाँडा।
अलिकति भाँडा मात्तिन् भनेर।
ल त साथीहरू, आजको भिडियो पनि अब छोटो मिठो भयो होला साथीहरू। यस्तै घरको खतराङ खुद्रुङ यही नै भयो आजको हाम्रो काम भनेको। अब भोलिको काम अझै साथीहरू, अस्ति कहिले ल्याएको दुई दिन तिन दिन भइसक्यो गाँठे, त्यो दबाई ल्याएको, दबाई छिट्न नि पाइएको छैन। भोलि दबाई छिट्नुपर्छ है बेबी।
अब 2-4 दिन अझै घरमा बिजी भइन्छ साथीहरू, 2-4 दिन हल्का घरमा बिजी भइन्छ, त्यसपछि चाहिँ अलिकति बाहिरको प्लानिङ पनि
यो मोबाइल हेर्नु न रोक्नु त एकछिन।
भयो।
ल
अब 2-4 दिन हल्का घरमा बिजी भइन्छ साथीहरू, किनकि घरको कामहरू पनि हेर्नु पर्यो। अनि यसो लाएर चाहिँ अलिकति केही प्लानिङ गरिरहेको छौँ हामी दुई बुढाबुढीले। सो त्यो प्लानिङतिर पनि जानुपर्ने हुन्छ। त्योभन्दा पहिला चाहिँ अलिकति घरमा भएको खात्राङ खुत्रुङ लाथ्राङ लुथ्रुङ गात्राङ गुद्रुङ कामहरू चाहिँ सकिहालौँ भनेर।
कसरी बोल्छ अलि बोल्नु त बेबी। मेरो बुढो फेरि अचेल हो टी सर्ट बढी काटेर यो हाफ बनाएर लगाउन पल्कियो साथीहरू। जम्मै मोटो कि यही हुन्छ र, मोटो त यता हुन्छ त यता।
Because I am मोटो, मोटो मान्छेलाई यहाँ अलिकति पाखुरामा अप्ठ्यारो हुँदो रहेछ कि मोटो मान्छेलाई।
सब टी सर्टको त्यो बाउला काटेर हेरिरहन्छ साथीहरू। ल त साथीहरू, अब आजको भिडियो पनि I hope हजुरहरूलाई चाहिँ एकदम धेरै मन पर्यो होला साथीहरू। मन पराइदिनु प्लिज साथीहरू, लाइक गर्नुहोस्, एउटा लाइक ठोकिहालौँ त छिटो। ठोक्नु भयो, ठोक्नु भएको छैन कि या अझै ठोक्नु त साथीहरू, लाइक ठोकिहाल्नु पहिला सुरुमा।
आज हाम्रो भएको भन्नुहुन्छ फेरि।
पहिल्यै सुरुमा डराउँछ साथीहरू, भिडियो भन्ने बित्तिकै पहिलो सुरुमा डराउँछ। तपाईँहरू भन्नुहुन्छ कि गणेश सरले युट्युब च्यानल खोल्न पर्यो, यता मुखीको मान्छेले युट्युब च्यानल खोल्छ, ल भिडियो इन गर गणेश छिटो।
आजको भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। यति भन्दा फेरि भेटौँ नेक्स्ट भिडियोमा, त्यतिन्जेलको लागि बाई बाई।
फेरि भेटौँला नेक्स्ट भिडियो। हो बाबै।